चाहिँ कैद सजाय भएको मान्छे 8 वर्ष कसरी निस्किन्छ, 8 वर्षमा कसरी निस्किन्छ भनेर तपाईँलाई लाग्ला। यसमा म भनिदिउँ, यसमा के हुन्छ भनेदेखि हाम्रो देशको कानुनमा लगभग लगभग 5-7 वर्ष चाहिँ दिन रातलाई गनिन्छ। दिन रातलाई गन्दाखेरि अनि राष्ट्रपतिको चाहिँ जन्मदिन, प्रधानमन्त्रीको जन्मदिन, गणतन्त्र चाहिँ दिवस, चाहिँ लोकतन्त्र दिवस, विभिन्न चाहिँ बहाना बनाइएर चाहिँ 7 वर्ष, लगभग 6-7 वर्ष चाहिँ त्यसलाई कटौती गरिन्छ अनि 5 वर्ष चाहिँ घुस खुवाउँछ उसले। यस्ता खालका चाहिँ एउटा किचल गाडे कानुन भएको कारणले गर्दाखेरि कानुनै फितलो, हाम्रो देशमा कानुन नै बलियो छैन। कानुन फितलो भइसके पछाडि अनि अपराध त बढ्ने भइहाल्यो नि। त्यो ठुलो काम गरेको हो र यार, पुरुषार्थ काम गरेको हो यो देशमा। ज्यान मार्ने अधिकार कसैलाई पनि छैन। जस्तो भनौँ न, मैले पनि रिसको आवेगमा भन्छु नि, त्यो मेरो झड्का हो नि, म छट्टै तरबार हान्छु भनेर म कतिपय अभिव्यक्ति दिएको छु नि। सिधै ठाडै तपाईँले हाइलाइट गरेर देखाउनुहुन्छ, झुन्डेको मान्छेलाई डाइरेक्ट ड्याङ्ग हाइलाइट गरेर देखाउनुहुन्छ, मारेको मान्छेको जिउँदो चाहिँ शरीर देखाउनुहुन्छ, टाउको देखाउनुहुन्छ। भनेपछि यसले त झन् के हुन्छ, त्यो अपराधीहरूलाई झन् प्रोत्साहन हुन्छ।
प्रधानमन्त्री त्यस कारणले
जन्मदिन, यो गणतन्त्र दिवस, लोकतन्त्र दिवस, यस्ता जोर एउटा शीर्षकमा चाहिँ छुट दिने चलन छ। म त भन्छु यो झुर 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 लक्क जवान भएर आइसकेपछि त के हुन्छ अब? अब त मलाई म जेल पनि बसेर आएँ, अब त एउटा होइन दुईवटा काट्ने भनेर आउँछ कि। मैले यस्ता घटना धेरै देखेको छु जो कि जेलबाट निस्किसके पछाडि त्यो मान्छे त बलियो भएर निस्किन्छ कि, त्यो मान्छे क्रूर भएर निस्किन्छ। कतिपयले भन्ने गर्छन् कि जेलमा चाहिँ उसलाई छुट्टै एउटा खाना बनाउने चुलो बनाइएको हुन्छ अरे कि, अनि निस्किने बेला के भन्छ अरे, ए साथी हो यो चुलो नभत्काई फेरि म आउँछु मान्छे काटेर भन्छ अरे कि। यसलाई हेर्नुहोस् न, होइन कसैको मैले हात काट्दिएँ भनेदेखि मेरो एउटा हात काटेँ दुइटै हात काटिदिने सार्वजनिक रूपमा, होइन जस्ता छ त्यस्तै, होइन मैले जहाँ चाहिँ एउटा काट्यो भने त्यसलाई पनि चारवटा छुट्टा देखाएर काट्ने, यस्तो खालको नियम राखियो भनेदेखि कसैले यसो छोइदिए मलाई हान्न एक बक भन्नु पनि भाग्छ कि, ए हान्न हान भन्नु पनि हुँदैन, म त हान्दिनँ भनेर भाग्छ कि। ठुला मान्छेहरू चाहिँ यो चाहिँ लाइसेन्सवाला हत्यारा भन्छु कि, यो चाहिँ लाइसेन्स नभएकाहरू, जुन अहिले हत्याराहरू लाइसेन्स नभएकाहरू, जसले गल्ती गर्छ अपराध गर्छ त्यो लाइसेन्स नभएकाहरू थुनिन्छन्, लाइसेन्स भएकाहरू खुल्लेआम हुन्छन्, हिँड्छन्। जस्तो भनौँ न, हाम्रा प्रचण्ड बाले पनि भनेको थियो नि त, उहाँले त भने नि त 5000 मान्छे मैले मारेँ भनेर फ्याट्टै भनिदिनु भएको कुरा होइन नि, कहाँ 17,000 मारेको, मैले 5000 मारेको भनिदिनु भयो।
मिडिया लगायत सम्पूर्ण मिडियामा यहाँहरू सबैलाई स्वागत गर्दछु। म अनिल उपस्थित भइसकेको छु तपाईँहरूमा। आज म स्पष्ट वक्ता, निर्देशक तथा पछिल्लो समयमा बङ्गारा झार्छु, अन्याय अत्याचार गर्नेलाई बङ्गारा झार्छु भन्ने हरि उदासीसँग आज लिएर आइसकेको छु। अब म हरि उदासी सरलाई स्वागत गर्छु। हरि सर, स्वागत छ।
Thank you so much sir, नमस्कार।
अहिले भर्खरै मात्र धादिङको सिद्धलेक गाउँपालिकामा 65 वर्षीय सोमबहादुर गुरुङलाई 26 वर्षीय राजु परियारले घाँटी छिनालेको घटना चाहिँ सार्वजनिक भएको छ। यो घटना सुन्नुभयो कि भएन, के छ?
यो घटना मैले भर्खरै सुने। यो घटना सुनिरहँदाखेरि एउटा अचम्म लागिरहेछ, पछिल्लो समय किन यस्ता घटनाहरू घटिरहेका छन् भनेर म आफै आश्चर्यमा परेको छु। लकडाउनसँगै देशमा विभिन्न चाहिँ घटनाहरू घटिरहेका छन्। अनामनगरमा आफ्नै श्रीमानले श्रीमतीको छुरा प्रहार गरेर चाहिँ घटाएको घटना, त्यसपछि काभ्रेमा जेठाजुले बुहारीलाई बन्चरो प्रहार गरेर मारेको घटना, होइन यी सेलाउन नपाउँदै चाहिँ यसरी धादिङमा राजु परियारले जो सोमबहादुर गुरुङको जुन हत्या गरे एकदम निन्दनीय छ। र पछिल्लो समय किन यो घटना घटिरहेको छ भन्ने चाहिँ एउटा अनौठो लागिरहेको छ। र पछिल्लो समयमा यी घटनाहरूले चाहिँ मोड लिइरहँदाखेरि मलाई लाग्छ कानुन नै फितलो भए जस्तो लाग्छ। सबभन्दा पहिला कानुन नै फितलो भयो र अर्को शिक्षाको कमी, चेतनाको कमी र अहिले अनि बेरोजगार र अहिले जुन समस्या देशले भोगिरहेको समस्या, कोभिड-19को समस्या, जसले गर्दा खाली दिमाग शैतानको घर भने जस्तै मान्छेमा विकृति दिनानुदिन बढिरहेको छ। किनभने काम छैन, रोजगार छैन, अनि के गर्ने त, कसो गर्ने त भन्दाखेरि अनि के जाँड खाने, लट्ठिने, यता गर्ने उता गर्ने गर्दाखेरि मान्छे विकराल समस्यामा भएको कारणले गर्दाखेरि यो घटना घटे जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अलिकति घटनाको पृष्ठभूमितिर जाउँ होइन हरि सर, यो घटना कसरी घट्या रहेछ अलिकति तपाईँले थाहा पाए अनुसार?
हजुर, यो घटना अब मलाई एक्ज्याक्टली त्यस्तो गहिरिएर चाहिँ थाहा छैन, होइन लगभग मिडियाका साथीले धादिङ जाने भन्ने पनि कुरा गरिरहनु भएको थियो। एक्ज्याक्टली ठाउँ पनि मलाई झन्डै झन्डै थाहा थिएन, नीलकण्ठ गाउँपालिका अथवा नगरपालिका के भन्ने समथिङ त्यो आएको छ कुरो, होइन। जस्तो घटनाको पृष्ठभूमि सुनिराख्दाखेरि चाहिँ उनीहरू बिचको एउटा झगडा भएको थियो। झगडा भयो, झगडा हुने क्रममा अझ कहाँ जान लागेको भनेर भन्दाखेरि तेरो श्रीमती चाहिँ सँग जान लागेको भन्ने खालको त्यो वृद्धले भनेरे भन्ने खालको कुरा आयो। अब गाउँघरका मान्छे होला, जिस्कियो होला, अब के भयो होला, होइन, तर सानो कुरामा यसरी मान्छेको ज्यानै मार्ने खालको एउटा जघन्य जुन अपराध भएको छ, यसले चाहिँ अब राजु परियारलाई के फाइदा के भयो त? राजु परियारको के चाहिँ रिस मऱ्यो त? आखिर तिनी वृद्ध 55 वर्ष होइन, 65 भयो, अझ 65 वर्ष, 65 वर्षको वृद्धले ती भनिहाल्यो भने पनि हजुरबा सरको मान्छेले भन्दा त्यति आपत्तिजनक कुरा पनि होइन, ती शब्द बोलेको हो भने पनि होइन।
65।
अब त्यस्तो जारै मारे जस्तो गरी चट्टै काटेर चाहिँ झोलामा टाउको लिएर चाहिँ उनी आत्मसमर्पणको लागि चाहिँ प्रहरी थानामा जुन गएका छन्, होइन, यो राजु परियार एकदम चाहिँ अन्धाधुन्द मलाई लाग्छ यिनी नसामा, यिनी पनि नसामा थिए कि जस्तो लाग्छ मलाई। यिनीहरू दुवैजना चाहिँ एउटा नसाको सुरमा चाहिँ कुनै रक्सी सेवनमा अथवा जाँड खाएको सुरमा चाहिँ यो घटना घटेको हो जस्तो मलाई लाग्छ यो घटना चाहिँ।
जस्तो हरि सर होइन, अब हाम्रो समाजमा पछिल्लो समय यो गङ्गबु काण्ड, त्यस्तै गरी बसपार्क काण्डदेखि लिएर हुँदा हुँदा यो अनाम नगरदेखि लिएर घटना बढा बढाइ छन् कि एकतिरको सिको अर्कातिर पनि सिको गरिरहेछन् कि मान्छेले।
थुप्रो थुप्रो गन्नै नसक्ने खालको। हजुर हो,
यसमा चाहिँ कसको कमजोरी जस्तो लाग्छ सर?
यसमा यस्तो छ, जस्तो सबभन्दा ठुलो कुरो त अब कानुनकै चाहिँ कमजोर हो। कानुन देशमा परिपक्व छँदै छैन। अहिले त पछिल्लो समय के भएको छ भनेदेखि जसले जे गरे पनि हुने भएको छ, जस्तो गरे पनि हुने भएको छ। मैले भने नि, मैले बोल्दै आएको कुरा एउटा मुडको मुड भन्ने एउटा जुन तपाईँको राणा शासनको पालोमा थियो, जसले जस्तो खालको चाहिँ अपराध गर्यो त्यस्तै खालको सजाय हुन्थ्यो। त्यही पनि सार्वजनिक रूपमा तपाईँलाई उहाँ चाहिँ लगेर टुँडी खेलमा चाहिँ चार खुट्टा टेकाएर मार हान्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यस्तो खालको एउटा कानुन बनेको थियो। जसले गर्दा त्यति बेला अन्य चाहिँ शोषण भए पनि त्यो खालको एउटा कानुन चाहिँ बलियो थियो। त्यही खालको कानुन चाहिँ रिटर्न आउनुपर्ने हुन्छ अब अहिले आएर, होइन भनेदेखि नत्र त जसले जे गरे नि हुन्छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ अझ यहाँ हेर्नुहोस् न, अझ यो कानुनलाई म भन्छु, यो राजु परियारको हकमा पनि के हुन्छ थाहा छ तपाईँलाई? अझ यो कानुनले चाहिँ प्रत्यक्ष रूपमा त्यो आत्मसमर्पण जसले गर्छ त्यसमा कटौती हुन्छ, कानुनमा कटौती हुन्छ। जस्तो 5 वर्ष 7 वर्ष कटौती हुन्छ त्यसमा, 4 वर्षदेखि 3 वर्षदेखि 7 वर्ष 10 वर्षसम्म कटौती भएर आउँछ। अब त्यो कटौती भयो भनेदेखि ज्यान मारेर चाहिँ कटौती भएर आयो भनेदेखि उसले चाहिँ ठुलो काम गरेको त, पुरस्कार दिने काम गरेको त, उसले कटौती भएर किन आउनु पर्यो होइन? जब ज्यान मारेर आफै आत्मसमर्पण गर्नु गयो भनेदेखि त्यो कटौती भएर आउनु त उसले ठुलो काम गरेको त, आखिर जसरी भए पनि त्यो आत्मसमर्पण गरे पनि ज्यान मार्यो, भागे पनि ज्यान मार्यो, जसरी पनि ज्यान त मार्यो त भनेपछि त्यो ज्यान मार्ने चाहिँ यसरी कटौती भएर आउनु चाहिँ कहाँसम्मको जायज कुरा हो भनेपछि यस्ता खालका कुराहरू हामी कहाँ अझ वाहियात नियमहरू छन्। के थाहा छ तपाईँलाई? जस्तो तपाईँलाई लाग्ला 20 वर्ष चाहिँ कैद सजाय भएको मान्छे 8 वर्ष कसरी निस्किन्छ, 8 वर्षमा कसरी निस्किन्छ भनेर तपाईँलाई लाग्ला। यसमा म भनिदिउँ, यसमा के हुन्छ भनेदेखि हाम्रो देशको कानुनमा लगभग लगभग 5-7 वर्ष चाहिँ दिन रातलाई गनिन्छ। दिन रातलाई गन्दाखेरि अनि राष्ट्रपतिको चाहिँ जन्मदिन, प्रधानमन्त्रीको जन्मदिन, गणतन्त्र चाहिँ दिवस, चाहिँ लोकतन्त्र दिवस, विभिन्न चाहिँ बहाना बनाइएर चाहिँ 7 वर्ष लगभग 6-7 वर्ष चाहिँ त्यसलाई कटौती गरिन्छ। अनि 5 वर्ष चाहिँ घुस खुवाउँछ उसले, जसको पैसा खुवाउँछ चाहिँ 5 वर्ष चाहिँ घुस खुवाउँछ भनेपछि कति भयो? 7 5 12 वर्ष भयो। 12 वर्ष भएपछि अनि त्यो मान्छे 12 वर्ष त कटौती भयो भनेपछि अब 8 वर्ष 20 वर्ष सजाय भएको 8 वर्ष कसरी निस्क्यो भन्दा चाहिँ यसरी निस्किन्छ, यो कारणले निस्किन्छ। भनेपछि अब राष्ट्रपति चाहिँ ज्यान मार्नेलाई राष्ट्रपतिको जन्मदिनमा चाहिँ छुट हुने कस्तो खालको कानुन हो यो? अब भन्नै पर्छ, बङ्गारा झार्ने कुरो यहाँ निस्किहाल्छ कि। अनि रिस उठ्ने कारणै हो भनेपछि राष्ट्रपति भनेको को हो र यार? ज्यान मार्दाखेरि ज्यान मार्ने एउटा अपराधले राष्ट्रपतिको जन्मदिनमा चाहिँ निकाल्नु चाहिँ माफी गर्नुपर्ने, अथवा प्रधानमन्त्रीको चाहिँ जन्मदिनमा माफी गर्नुपर्ने होइन, अथवा गणतन्त्र दिवसमा माफी गर्नुपर्ने, त्यो ठुलो काम गरेको हो र यार, पुरुषार्थ काम गरेको हो यो देशमा भनेपछि यस्ता खालका चाहिँ एउटा किचल गाँडे कानुन भएको कारणले गर्दाखेरि कानुनै फितलो, हाम्रो देशमा कानुन नै बलियो छैन। कानुन फितलो भइसके पछाडि अनि अपराध त बढ्ने भइहाल्यो नि स्वाभाविक रूपमा।
जस्तो यो घटनालाई लिएर हेर्दाखेरि तपाईँले ती राजु परियारले चाहिँ तिनी 65 वर्षीय वृद्धलाई मार्नुपर्ने कारण देख्नुहुन्छ?
एकदम हुँदैन, जस्तो एकदम गलत छ। ज्यान मार्ने अधिकार कसैलाई पनि छैन। जस्तो भनौँ न, मैले पनि रिसको आवेगमा भन्छु नि, त्यो मेरो झड्का हुने, म छट्टै तरबार हान्छु भनेर म कतिपय अभिव्यक्ति दिएको छु नि होइन, मैले यसलाई खुँडा हान्छु भनेको छु नि, तर भौतिक रूपमा होइन नि यार, मैले झड्का दिएको हो र अब खुँडा हान्यो भने त मलाई पनि समातेर लगिहाल्छ नि यार। म चाहिँ हरिदासी भनेर चाहिँ ओहो खुँडा हान्नुपर्छ तपाईँले हजुर भनेर मलाई खाता लगाइदिन्छ र मलाई पनि कानुन त पक्रिहाल्छ नि, म पनि संविधानभित्र छु नि त। त्यस कारणले यी कुराहरू जति सक्दो तँलाई कसैले तँलाई मार्छु भन्छ नि, तर मार्दैन नि, त मारिहाल्छु भनेपछि त्यो होइन कि। त्यस कारणले मार्छु र मार्नुमा फरक छ। मार्छु भन्ने मार्छु भन्यो, शब्द बोल्यो, मार्ने भनेको त हत्यारा हो। त्यस कारणले यस्ता खालका चाहिँ आपराधिक जुन क्रियाकलाप गतिविधि भइरहेको छ पछिल्लो समयमा एकदम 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 गलत भइरहेको छ भने त्यो राजु परियारले जुन एउटा हरकत गर्यो, अब राजु परियारको सोध्नुहोस्, अब त्यो त जेल त जान्छ त, उसको परिवारहरू, उसको बच्चा रहेछ, सानो बच्चा रहेछ, अब छरछिमेकमा के भन्छ, जस्तो अब गाउँघरमा त अझ ज्यानमारा भन्छन्, फलानु ज्यानमारा, अब ज्यानमाराको छोरा, ज्यानमाराको श्रीमती, ज्यानमाराको बाउ, ज्यानमाराको आमा भनेपछि उसले त सबै चाहिँ कलङ्कित बनायो त, आफ्नो परिवारलाई कलङ्कित बनायो, जेल सजाय भोग्नुपर्छ उसले भनेपछि अनि उसले के उत्कृष्ट काम गर्यो त? भलै होला त्यो बुढाले नचाहिने कुरै बोल्यो, 65 वर्षको बुढाले चाहिँ के हुन्छ त भने 65 वर्षको बुढाले दुई चर्कन हाने पनि आपत्ति छैन कि, गल्ती नै नभए पनि दुई चर्कन बुढो मान्छेलाई पिट्ने कुरो पनि भएन, उ गर्ने भनेपछि ज्यानै मार्ने खालको चाहिँ त्यत्रो कत्रो रिस कत्रो आवेगमा चाहिँ घरमा गएर हतियार लिएर गइरहेको छ। अझ त्यहाँ श्रीमती, अब यो अशिक्षाको कमी भनेर मैले कहाँनिर भनेदेखि यदि शिक्षित र जान्ने बुन्ने चाहिँ श्रीमती थिए भनेदेखि अथवा घर परिवार थियो भनेदेखि उसले त चाहिँ हतियार लिएर चाहिँ गएको थाहा रहेछ नि त श्रीमतीलाई।
होइन, श्रीमतीले भन्नु पर्थ्यो नि त, रोक्न सक्नु पर्थ्यो, हरेक कुरा चाहिँ ऊ चाहिँ सक्नु पर्थ्यो नि त श्रीमतीले, यदि शिक्षित थियो भनेदेखि। यो अशिक्षाको कमी, जुन अशिक्षा, अज्ञानता, हरेक कुराको चाहिँ एउटा चेतनाको कमी हुन्छ, त्यसमा चाहिँ अपराधहरू बढी हुन्छ। चेतना उसलाई थाहा छैन, उसले मार्यो, मारेपछि हदै त के होला भनेपछि मारे पछाडिका कुराहरू के के हुन्छ भने त्यो राजु परियारले त्यसलाई चाहिँ लिन सकेन, जसले गर्दाखेरि आज एउटा अपराध, ठुलो एउटा अपराध गर्यो भनेपछि म चाहिँ यो भन्न चाहन्छु।
उनीहरूले घटनाको प्रकृति पनि टाउकै छिनालेर टाउकै चाहिँ ब्यागमा राखेर चाहिँ पुलिस थाना गएछ होइन।
यो चाहिँ उसले हिन्दी फिल्ममा हेऱ्यो होला सायद, हिन्दी फिल्ममा हेरे जस्तो लाग्छ मलाई। उसले हिन्दी फिल्ममा प्रभावित भयो होला, आजभोलि आएको युट्युबबाट प्रभावित भयो होला होइन। धेरै धेरै कुरा छ नि त। अब सुटकेसमा चाहिँ गङ्गुमा सुटकेसमा चाहिँ टाउको राखेको घटनाहरू भेटियो होला, हरेक कुराहरू जस्तो त्यो प्रभाव पछिल्लो समयमा चाहिँ एउटा सामाजिक सञ्जालबाट प्रभावित भएका मान्छेहरू धेरै छन्। सामाजिक सञ्जालबाट राम्रा कुरा लिने हो। अब हामीले यसरी हत्याका कुरा किन बिर्सिर चाहिँ बोलिरहेका छौँ भन्दाखेरि हत्यालाई प्रोत्साहन गर्न होइन, अपराधलाई प्रोत्साहन गर्नु होइन, त्यसलाई निरुत्साह चाहिँ गर्नलाई चाहिँ निरुत्साहन गर्नको लागि बोलिरहेको, त्यसलाई दबाउनको लागि हुँदैन। यस्तो खालको अपराधी क्रियाकलाप समाजमा गर्न हुँदैन। अपराधले चाहिँ तिमी फस्छौ चाहिँ एउटा राम्रो हुँदैन, समाजमा राम्रो चाहिँ सन्देश जाँदैन, तिमी आफै पनि राम्रो हुँदैनौ, हत्यारा बन्छौ, तिमी पापी बन्छौ भनेर हामीले यी सन्देश दिएको नि। तर यहाँ चाहिँ जसरी चाहिँ एउटा सामाजिक सञ्जालमा विभिन्न किसिमका चाहिँ एउटा घटनाहरू विभिन्न किसिमका चाहिँ भइरहेका छन्, ती सामाजिक सञ्जालमा आइरहेको कुराहरूले तिनीहरूलाई के हुँदो रहेछ, अपराधीलाई प्रोत्साहन हुँदो रहेछ होइन। जस्तो सुसाइड गर्ने पनि सङ्ख्या बढेको छ नि पछिल्लो समयमा। सुसाइड गरेका कुराहरूलाई हामीले छर्लङ्ग जस्ताको तस्तै हामीले चाहिँ एउटा चाहिँ संसारमा देखाइदिने गरेका छौँ, हाम्रो युट्युबमा देखाइदिने गरेका छौँ। त्यसले सिक्छन् मान्छेहरूले। त्यसलाई सबभन्दा पहिला म तपाईँलाई के भन्छु भनेदेखि तपाईँले त्यस्ता खालका गतिविधि देखाउनुहुन्छ भनेदेखि तपाईँहरूले केही मिनट चाहिँ तपाईँले चाहिँ बोलिदिनुहोस्, ब्याकग्राउन्डमा बोलिदिनुहोस्, तपाईँहरूले चाहिँ त्यो ब्याकग्राउन्डमा चाहिँ न्यारेसन बोलिदिनुहोस्, यस्ता खालका समाजमा गतिविधि भइरहेका छन्, यी समाजका गतिविधि हाम्रो समाजमा चाहिँ यो यतातिर जाँदैछ भनेर तपाईँ बोलिदिनुहोस्। सिधै ठाडै तपाईँले हाइलाइट गरेर देखाउनुहुन्छ, झुन्डेको मान्छेलाई डाइरेक्ट ढङ्ग हाइलाइट गरेर देखाउनुहुन्छ, मारेको मान्छेको जिउँदो चाहिँ शरीर देखाउनुहुन्छ, टाउको देखाउनुहुन्छ भनेपछि यसले त झन् के हुन्छ, त्यो अपराधीहरूलाई झन् प्रोत्साहन हुन्छ। त्यस कारणले तपाईँहरूले पनि कतिपय ठाउँमा सचिनुपर्ने खालको कुरो पनि मलाई लाग्छ।
जस्तो हरि सर होइन, अब मार्नु पनि मारिसक्यो होइन, अब उनी पनि जेल गइरहेछन्, अब उनलाई चाहिँ कस्तो किसिमको सजाय हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
हजुर होइन, यो सजायको बारेमा त मैले आन्सर दिँदा हाँस उठ्न थालिसक्यो। अब चाहिँ आन्सर दिँदा हाँस उठ्छ। तपाईँले सजाय भन्नुहुन्छ, मैले के भन्छु, फाँसी, त्यही हो होइन, मेरो आन्सर त्यही होला होइन। धेरै मान्छेले चाहिँ अब चाहिँ तपाईँ पनि फिल्डमा गएर हेर्नुहोस् होइन, कस्तो सजाय दिनु पर्ला अपराधी भन्दा, यहाँ त फाँसी नै दिनुपर्छ भनेर भन्छन्। अब त्यो हामीले भन्ने मात्र हो नेपालमा होइन, सम्झिने भने जस्तो कि भन्ने मात्रै हो, फाँसी भन्छौँ होइन। अनि अपराध चाहिँ अपराधी क्रिया हुन त अब यो निम्न स्तरको मान्छे हो, निम्न स्तरको मान्छे होइन, ठुलालाई चाहिँ सानालाई होइन भने जस्तो यो निम्न स्तरको मान्छे हो। निम्न स्तरको मान्छे भइसकेपछि यसले सजाय त राम्रै पाउँछ होइन। अलिकति अब यो घुस खान सक्ने, अब ठुला ठुला पहुँचमा पावरमा भएको भएदेखि होइन, त्यस्तो खालको भएको भएदेखि यो पनि त्यसै गरी चाहिँ 20 वर्षमा 8 वर्षमा निस्किन्थ्यो होइन, यो चाहिँ ननिस्केला चाहिँ आफ्नो ठाउँमा छ। तर यस्ता मान्छेहरू, अपराधिक मान्छेहरू, मैले त ज्यानमारा केसमा के भन्ने गरेको छु नि, ज्यानमारा जसले ज्यान मार्छ त्यो ज्यानमारालाई चाहिँ आजीवन जेल सडाइदिने, आजीवन के होइन। कुनै यस्ता कसैका राष्ट्रपतिका चाहिँ जन्मदिनसँग सरोकार रहेन, कसैका प्रधानमन्त्रीको जन्मदिनसँग सरोकार रहेन। यस्ता जुन यो झुर, यो राष्ट्रपति प्रधानमन्त्रीको जन्मदिन, यो गणतन्त्र दिवस, लोकतन्त्र दिवस, यस्ता झुर एउटा शीर्षकमा चाहिँ छुट दिने चलन छ। म त भन्छु यो झुर झुर झुर, यो झुर हो, यो यस्ता चाहिँ यस्ता खालको चाहिँ होइन।
यो अन्तर्राष्ट्रिय रूपमै यो छ नि, यसलाई कसरी तपाईँले चाहिँ यो त जस्तो अन्तर्राष्ट्रिय रूपमै चाहिँ यो प्रचलित उता पनि प्रचलन गरिरहेको छ, युरोपतिर पनि अमेरिकातिर पनि होइन, यसलाई कसरी लिनुहुन्छ?
त्यस कारण होइन होइन, यो अहिले मैले भनेको होइन नि यार, अन्तर्राष्ट्रियको कुरा नगर्नुहोस्, अन्तर्राष्ट्रिय त फाँसी छ त, त्यो कुरा त फाँसी छ, त्यसरी छुट दिँदैन अपराधलाई, त्यसरी सफाइ हुँदैन। तपाईँको चाइनामा हेर्नु, चाइनामा एउटा दुधको नुवा के भएको थियो थाहा छ? दुधमा पोइजन मिसेर समथिङ के भएर चाहिँ त्यसरी चाहिँ धेरै पब्लिकहरू मरेका थिए, दुध फालिएको थियो रोडमा भनेपछि त्यो जसले दुध उत्पादन गर्छ त्यसलाई फाँसी दिएको थियो। ल हेर्नुहोस्, त्यो अपराध चाहिँ त्यस्तो खालको एउटा कानुन छ विदेशमा। विदेशमा फाँसीको सजाय किन छ त भन्दाखेरि त्यो त्यहाँ उन्मुक्त हुनु, तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँ साँच्चै निर्दोषमा फसेको त्यो भोलि चाहिँ अदालतले फैसला गर्छ भनेदेखि त्यो बेलामा चाहिँ अनि त्यहाँ कटौती भएर तपाईँले जेल त परिसक्नु भएको छ, अदालतले तपाईँलाई तोकिसकेको छ, तपाईँ अब निर्दोष हुनुहुन्छ भनेपछि त्यस किसिमको सजाय छ भनेदेखि अनिखेरि कटौती भएर आउँछ कि तपाईँ त निर्दोष हो नि त। त्यस कारणले यी दोषी जान जान प्रत्यक्ष रूपमा मान्छे मारेको, हातमा खुँडा छ, खुकुरी छ, उसले मान्छे मारेको छ भनेदेखि त्यो मान्छेलाई कसरी राष्ट्रपतिको चाहिँ जन्मदिनमा चाहिँ छुट दिने, कसरी प्रधानमन्त्रीको जन्मदिनमा छुट दिने, कसरी चाहिँ गणतन्त्र लोकतन्त्र चाहिँ भनेर छुट दिने भनेपछि त्यस्तो छुट दिन थाल्यो भने त यहाँ त चाहिँ अनिखेर उसले ऊ त उन्मुक्ति पाइहाल्यो नि त, एउटा हत्याराले उन्मुक्ति पाइहाल्यो नि त। भनेपछि भोलिका दिनमा चाहिँ उसिन्छ अर्कोले, अरे यार चाहिँ मलाई चाहिँ भनौँ न उमेर भएको मान्छेले 20 वर्षको मान्छेले जेल सजाय चाहिँ मान्छे माऱ्यो भने त त्यो हदै होला 15 वर्ष होला, 10 वर्ष भनेपछि त्यो त 30 वर्ष हुन्छ, 30 वर्षमा त्यो त लक्का जवान हुन्छ, झन् लक्का जवान भएर आइसकेपछि त के हुन्छ? अब त मुला म जेल पनि बसेर आएँ, अब त एउटा होइन दुईवटा काट्ने भनेर आउँछ कि। मैले यस्ता घटना धेरै देखेको छु, जो कि जेलबाट निस्किसके पछाडि त्यो मान्छे त बलियो भएर निस्किन्छ कि, त्यो मान्छे क्रूर भएर निस्किन्छ। जेलमा जाने भनेको त्यो रियलाइज गर्नुलाई, जेलमा जाने त्यो भनेपछि त्यो सुध्रिनको लागि जाने हो नि। त्यो जेलमा गइसके पछाडि अब हत्या गर्नुहुन्न, हत्या गरिसके पछाडि म यसरी जेल सजाय भोग्नुपर्छ, म यसरी जेलमा कुहिएर बस्नुपर्छ भन्ने खालको चाहिँ त्यसको लागि चाहिँ उसले चाहिँ त्यसको चाहिँ गल्तीको महसुस गर्नलाई जाने हो नि। तर त्यो त झन् क्रूर भएर निस्किन्छ। कतिपयले भन्ने गर्छन् अरे कि जेलमा चाहिँ उसलाई छुट्टै एउटा खाना बनाउने चुलो बनाइएको हुन्छ अरे कि, अनि निस्किने बेला के भन्छ अरे, ए साथी हो यो चुलो नभत्काई फेरि म आउँछु मान्छे काटेर भन्छ अरे कि। हेर्नुहोस् त अब कतिसम्म भन्छ भनेपछि यो चुलो भत्काउनु हुँदैन, नभत्का, म फेरि आउँछु मान्छे काटेर, म फेरि यहीँ आउँछु भनेर भन्छ। भनेपछि अब सोध्नुहोस् न भनेपछि यस्ता कुराहरू छन् भनेपछि अब यो कानुनले यदि बलियो ढङ्गले त्यसलाई चाहिँ कुहाइदिने हो भनेदेखि होइन, जेलमै सडाइदिने कि, जेलमै मारिदिने, बरु सरकारले उठाएर लिएर गएर त्यसलाई बालिदिने हुन्छ मरिसके पछाडि होइन। भनेपछि यस्तो भयो भनेदेखि कसैलाई आँट गर्दैन। र अर्को कुरो मुडको मुड भने जस्तै त्यो राणा शासन भने जस्तै मैले जे गरेँ, मैले कसैलाई एक थप्पड लगाएँ भने सार्वजनिक रूपमा मलाई पनि दुई थप्पड लगाइदिने होइन। कसैको मैले हात काटिदिएँ भनेदेखि मेरो एउटा हात काटेँ दुइटै हात काटिदिने सार्वजनिक रूपमा होइन, जस्ता छ त्यस्तै होइन। मैले जहाँ चाहिँ एउटा काट्यो भने त्यसलाई पनि चार थुरा टेकाएर काट्ने, यस्तो खालको नियम राखियो भनेदेखि कसैले यसो छोइदिए मलाई हान्न एक बक भन्नु पनि भाग्छ कि, ए हान्न हान भन्नु पनि हुँदैन, म त हान्दिनँ भनेर भाग्छ कि। भनेपछि यस्तो खालको कानुन चाहियो। त्यस कारणले सबभन्दा ठुलो कानुन फितलो छ होइन। कानुन पनि फितलो भएको कारणहरू पनि छन् है। फेरि कानुन फितलो किन भयो भन्दाखेरि हाम्रा देशका सत्ता शासकहरू जसरी पनि उहाँहरूकै चाहिँ सर्वश्रेष्ठ व्यक्तिको नाम लिन आइहाल्छ होइन। यो देशका चाहिँ सामान्य प्रधानमन्त्रीज्यू हुनुहुन्छ, यसै गरी चाहिँ हाम्रा चाहिँ राष्ट्रपतिज्यूहरू हुनुहुन्छ, उहाँहरू ठुला ठुला मान्छेहरू हुनुहुन्छ होइन। उहाँहरू ठुला मान्छेले खै के कानुनलाई वास्तै गर्नुहुन्न होइन। यहाँ कानुन मन्त्रीको के काम रह्यो होइन, चाहिँ अब मानव अधिकारवादी कुन दुलामा छिर्यो, अब यस्ता यस्ता घटनाहरू भइरहेछन् होइन। मानव अधिकारवादी कहाँ जानु? मैले भन्न खोजेको उहाँहरूले कानुन राम्रो बनाइदिने हो भनेदेखि यस्ता खालका घटनाहरू, यस्ता खालका क्रियाकलाप हुँदै हुँदैन। अब उहाँहरू नै जस्तो भन्नु कतिपय त मलाई लाग्छ, म नाम तोक्दिनँ होइन, यहाँ देशका ठुला मान्छेहरू चाहिँ यो चाहिँ लाइसेन्सवाला हत्यारा भन्छु कि, लाइसेन्सवाला पकेटमार भन्छु कि होइन, नाम तोक्दिनँ होइन। अनि लाइसेन्सवाला हतियार चाहिँ हत्यारा भएपछि के हुन्छ? मान्छे मार्यो लाइसेन्स देखाइदिन्छ होइन। अब ठुला ठुला अपराध गल्ती गर्यो लाइसेन्स देखाइदिन्छ। यी त भनेपछि उसलाई लाइसेन्स पाएको छ भनेपछि त्यो लाइसेन्स चाहिँ लाइसेन्सवालाहरू, त्यो लाइसेन्सवालाहरू अनि जब यो चाहिँ लाइसेन्स नभएकाहरू, जुन अहिले हत्याराहरू लाइसेन्स नभएकाहरू, जसले गल्ती गर्छ अपराध गर्छ त्यो लाइसेन्स नभएकाहरू थुनिन्छन्, लाइसेन्स भएकाहरू खुल्लेआम हुन्छन्, हिँड्छन्। जस्तो भनौँ न, हाम्रा प्रचण्ड बाले पनि भनेको थियो नि त, उहाँले त भने नि त 5000 मान्छे मैले मारेँ भनेर फ्याट्टै भनिदिनु भएको कुरा होइन नि। कहाँ 17,000 मारेको, मैले 5000 मारेको भनिदिनु भयो। 5000 मारेको अरे कि, मार्नु त एउटा किरा मारे पनि मार्यो नि, एउटा एकजना मारे पनि मारेको नि, तर उहाँसँग लाइसेन्स छ होइन, लाइसेन्स छ नि त। अनि समात्न लाइसेन्स भएको मान्छेले समाउनु मिल्दैन होइन। यहाँ धेरै लाइसेन्सवालाहरू हुन्छ, त्यस कारणले लाइसेन्सवालाहरूले अपराध गर्नुहुन्छ, चाहिँ आपराधिक गतिविधि छ होइन। त्यस कारणले अब उहाँहरूलाई चाहिँ अनिखेरि यो चाहिँ भोलि कानुन चाहिँ मुडको मुड जोड्ने अथवा कानुनले चाहिँ त्यस्तो खालको ल्याइदियो भने लाइसेन्सवालाहरू पनि यसरी हात टेकेर चाहिँ गर्दन थाप्नुपर्ने हुन्छ कि। अनि गाह्रो त्यहाँनिर छ कि सबभन्दा ठुलो कुरो। अनि कसरी कानुन बनाउने त होइन? कानुन भोलि मैले बनाएँ भने त मै जानुपर्छ नि त, अनि मैले किन कानुन बनाउने होइन? अरे अनिखेरि चाहिँ म अझ मसँग लाइसेन्स छ, मैले किन कानुन बनाउनु पर्यो? लाइसेन्स भएको ल थुनिदिने हो, समाइदिने हो। त्यस कारणले त्यस्ता खालको हो। त्यस कारणले मैले भन्न खोजेको हाम्रो देशमा गतिविधिहरू एकदम विकृति विसङ्गति गइरहेको छ। राज्य सत्ताबाट कमजोर प्रणालीहरू छ, राज्य सत्ताबाट चाहिँ धेरै कमजोरी भएको कारणले गर्दाखेरि अपराधहरू बढिरहेका छन्। अहिले हेर्नुहोस् त, देशमा सबभन्दा ठुलो कुरो तपाईँलाई भित्रभित्रै कोचेर सरकारले मार्ने एउटा प्रवृत्ति निकालिरहेको छ। यतिखेर चाहिँ लकडाउनमा भइरहेका चाहिँ तपाईँको कति रोग भोग शोकमा हरेक कुरामा चाहिँ छन्, कसैलाई मतलब छैन, कसैलाई मतलब छैन। खानेले आनन्द छ, उनीहरूले हर्र गाडीमा हिँड्छन्, 80,000को मास्क लगाउँछन् होइन। अनिखेरि चाहिँ मस्ती छ, न चाहिँ त्यहाँ चाहिँ उ छ होइन, केही छैन त। अनि मर्ने तपाईँ हामीलाई हो, तपाईँ हामी चाहिँ दुखी हो, गरिब हो, निमुखा हो होइन। अनि यो कारणले गर्दाखेरि समस्या छ देशमा।
हरि सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. अब म भन्छु यस्ता खालका गतिविधि र क्रियाकलापहरू कहिले पनि नहुन्। देशमा कडा खालको कानुन बनियोस्, राज्यले कडा कानुन चाहिँ नियमहरू निकालोस् र राजु परियार जो चाहिँ यसरी चाहिँ एउटा अपराध क्रियाकलापमा चाहिँ एउटा यसरी अघि बढे होइन, यिनलाई एकदम र राजुलाई हेरिदिनुहोस् त तपाईँ, यिनलाई आजीवन जेल कोचिदिनुहोस् त राजुलाई होइन। एउटा कलकलाउँदो केटो त्यहीँ कपाल फुलेर मर्छ भनेदेखि अनि फेरि अर्को राजु जन्मिँदैन कि हिम्मतै गर्दैन। त्यस कारणले म चाहिँ यो भन्न चाहन्छु। नमस्कार।